हौ।
किन त्यहाँ अगाडि जान्छ हौ?
आउँदैछ।
किन भन्दाखेरि अब ढिलो हिँड्नुको पछाडि हिँड्ने हो क्या, ढिलो हिँड्नेको पछाडि हिँड्ने।
अनि म चाहिँ कतिको छिटो हिँड्ने मान्छे हो त, मेरो पछि छ। जति उचाइमा गयो त्यति नै नयाँ दृश्य देखिन्छ। यसबाट हामीले एउटा स्पिरिचुअल एउटा
नयाँ जोस, नयाँ जोस, नयाँ उमङ्ग।
रहस्य पनि प्रकट हुन्छ। आत्मिकी जीवनमा पनि हामी जति माथि बढ्दै जान्छौँ प्रियहरू, त्यति नै ईश्वरीय सुन्दर कुराहरू हामी देख्न सक्छौँ। जति हामी तल बस्छौँ त्यति नै हामी तलका कुराहरू मात्र देख्छौँ, तर जति हामी माथि उक्लिँदै जान्छौँ नि त्यति नै हामी सुन्दर कुराहरू देख्छौँ।
तल चाहिँ कुरा हेर्छु।
अर्को कुरा, तपाईँ तल बस्नुभयो भने साह्रै थाकिएको छ। प्रभुको वचनले भन्छ, प्रभु येशू मसीहले भन्नुभयो, हे सबै मेहनत गर्ने र परिश्रमका बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु।
एकछिन आराम भएपछि हिँड्नु पर्थ्यो। के साह्रो हौ यो गर्मी।
अनि परमेश्वर चाहिँ साँच्चै नै थाकेकाहरूलाई विश्राम दिनुहुन्छ। आज हामी हेर्नुहोस्, यी उकालोबाट हिँडेर आएर यहाँ बिसाउँदा अर्कै प्रकारको आनन्द आएको छ, एउटा
सबैभन्दा पछाडिको हाम्रो दाजु, हाम्रै दाजुले बिसाउनु पनि छैन, गफ पनि धेरै।
खुसी, अर्कै प्रकारको एउटा शान्ति।
प्रभुले तपाईँलाई शक्ति दिएको,
तपाईँहरूको त शक्ति दिएको दिएकै छ नि त, त्यही शक्तिको लागि आधा घन्टा 1.5 घन्टा घरमा यसो
सबै दाजुहरू यहाँ बसिराख्नु भएको छ। पर हाम्रो बहिनीहरू
गाह्रो हुन्छ।
भनेपछि
अझै कम्ती, यो भारी कम्ती भइरहेको छ।
यो
गाडी आउँदाखेरि त धेरै।
पसिनाहरूले लुगा भिजिसकेको छ।
दाजु कहाँ आइपुग्नु हो?
अब समस्या यहाँ छ, हाम्रो यहाँ
हामी
भाइको खुट्टामा जुक्काले खाएर फेरि रगतै रगत पारिरहेको छ।
पुख्खा उकालो चढ्दैछौँ।
जुक्का जुक्का ऊ त्यहाँनिर आउँदैछ।
होइन, पुख्खा उकालो लाग्यौँ, तपाईँहरू कहाँ आइपुग्नु भयो? गाडीको सिटले क्या
हामीलाई बस्नु पनि पो यसले त दिँदैन त, के गर्ने अब, गलेको छ।
ए पुख्खा आइपुग्नु भयो? ल हामी अलिकति माथितिर साल गरेको छौँ कि। ल आउनुहोस् अनि त्यहाँ हाम्रो 6जना भाइहरू चाहिँ बाइकबाट आउनु, 7जना होला त, जवानहरू त्यतै थियो, तपाईँहरूलाई भेटाउनु।
अब यसले पनि बल्ल बल्ल अब पाएको होला मौका है जेठा। जुक्काले पनि अब बल्ल बल्ल खानु पाएको होला
होइन ऊ आएको,
आओस् न, त्यसो
धरानेको,
तपाईँहरूले भेटाइहाल्नुहुन्छ।
नर्मलमा आउँछ नि।
हिँड्न सकेको छैन साथीहरू, थमसाहरूको हिँड्न सकेको छैन, भेटाउनु तपाईँहरू। ल ल हुन्छ, ल आउनुहोस् है त।
के गर्ने यस्तो हामी आएको बाटो हेर्नुहोस् त, यो पारी डाँडा माथिको टुप्पीदेखि हामी तल यो तल खोला छ, खोलाबाट झर्दै झर्दै हामी यहाँ आयौँ।
होइन, हामी पुख्खा उकालो चढ्यौँ दाजु, गाडीबाट ओर्लेर पनि। होइन, पुख्खाबाट उकालो लाग्यौँ क्या हामी।
यो मानेको पात,
तपाईँले बुझ्नु भएन, छायाङ लागिसक्यौँ हामी, चढ्यौँ उकालो क्या।
यहाँ माथि चाहिँ सुन्तलाहरू पनि रोपेको छ है।
हजुर लुगा याद गर्नु भएन।
हाम्रो प्रियहरू यात्रा गरिरहेको
होइन, हामी दाजु छायाङ लागिसक्यौँ, माथि जङ्गलमा पुग्यौँ भनेको के।
यस
हो त्यही लाइन हो, यहाँ माथि
वचन, प्रभुको वचन, प्रभुले भन्नुभएको छ नि त,
म माथि विश्राम गर, रेस्ट इन the lord, म कहाँ आराम दिनेछु।
म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु।
ओहो
अनि प्रभु चाहिँ हाम्रो चट्टान हुनुहुन्छ, अनि हामीले विश्राम गरेको यो सबै चट्टानहरू हो।
हो नि, चट्टानमाथि नै बस्छु हो नि। खोइ के गर्नु हौ, लाजै मलाई त म नहिँड्नु पर्यो अब, मलाई बोक है तपाईँ, मलाई बोक्नु।
हाम्रो दाजुहरू हेर्नुहोस् जाँदैछ। हजुर किन
हेलो,
यो सङ्गतिको मिठास
देख्नु देख्यो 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 हो
तपाईँहरूलाई रिफ्रेसमेन्ट होस्।
भनेर हो, अर्कै खालको आनन्द आउँछ नि त।
सहरमा गर्मी धुलो धुवामा कति हुनुहुन्छ भने यो यहाँको चाहिँ एउटा नेचुरल र अर्ग्यानिक आज
फ्री फ्री अकुपङ्क्चर,
यो चिजहरूलाई तपाईँले महसुस गर्नुहोस्।
फ्री अकुपङ्क्चर।
यहाँको यो अक्सिजन कति सफा छ। मान्छे हावा खाएर बाँच्छ भने जस्तै यहाँनिर चाहिँ हावा पनि मिठो छ।
उडु उडु पो लागिरहेछ हौ मलाई त।
यहाँ हाम्रो दाजुले भन्दै हुनुहुन्छ यो पहाडको अर्ग्यानिक हावाले यो चाहिँ अलैँचीहरू हेर्नुहोस् है। अब यसलाई चाहिँ कालो सुन पनि भन्छ, यता चाहिँ पहेँलो सुन तपाईँहरूले प्रशस्तै जतासुकै देख्नुहुन्छ। यो कालो सुन चाहिँ नि यसै ठाउँमा मात्रै देखिन्छ। यहाँ यो सबै अलैँचीका बगानहरू छन्।
खोल्सा खोल्सी
यो हेर्दाखेरि भिर पखेरा छन्, तर यहाँ सुन फल्छ है प्रियहरू।
यो 1,30,000 रुपियाँ केजी होइन थोमस दाजु?
हजुर,
एकपल्ट 1,30,000सम्म पुग्यो होइन?
मनको होइन,
एक मनको 1,30,000सम्म यहाँ पुगे।
40 20 केजी 40 केजी।
अनि के यो
अहिले चाहिँ 100 चाहिँ 100 माइनस।
सुनको बोर्ड भएन र? यस कारण यसलाई कालो सुन भन्छ यता। अनि यो ठाउँ चाहिँ यी ठुला ठुला चट्टानहरू छन्। मेरो क्यामेरा, मोबाइलको सानो क्यामेराले देख्दा सानो देखिन्छ, तर पहाडको 4-5 तला घरभन्दा ठुला छन् यो गुम्बाहरू। अनि हामी बाटोमा स्वच्छ पानी बगिरहेको छ। आहा, कति राम्रो पानी छ हेर्नुहोस् त। ल हेर्नुहोस्, यो पहाडको पानीको कल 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 आवाज सुनिरहनु भएको छ है। कति सुन्दर छ यो पानी। ए सानो धारा कलकल गर्ने खोला नदीहरू। यहाँको वातावरण नै बडो सुन्दर छ प्रियहरू। तर हेर्नुहोस् है, बाटो जस्तो छ त्यो यस्तो छ उकालो चाहिँ हो। आइया, उकालो चाहिँ यस्तो छ, हरेस लाग्छ उकालो देख्दा। तर यो यहाँको वातावरणले, यहाँको स्वच्छ हावा, झ्याउकिरीको झ्याउ झ्याउ गर्ने आवाजले हामीलाई खुसी गरिरहेको छ। तिमीहरू
यो खोला नाला पानीले हावाले हामीलाई मद्दत गरिरहेको छ।
सहरमा बस्नेहरू हाम्रो सुन्दरतालाई हेरेर मक्ख पर्छौ, तर हेर्न सक्दैनौ त। छि छि छि, अलिक छिटो हेर भन्नुहोस्, त्यस्तो आभास हुन्छ हामीलाई। तर हाम्रो परमेश्वरले हामीलाई पछाडिबाट बल दिइरहनु भएको छ, अगाडिबाट बल दिइरहनु भएको छ।
बाटो नै हेरौँ,
कति कठिनाइ छ है दाजु। ओह आया हो, वाह वाह, मिठो छ है तर है जेठा। आया
मोटरसाइकल चाहिँ नकिन्छ।
हेर्नुहोस् त, तल भुइँ, यहाँ त दबेछ त है बाटो त हो। ए कति राम्रो राम्रो, आया हो, कस्तो प्रकृतिको सुन्दरता नै अर्कै हुन्छ हौ। फुल बनी फुल्यौँ हामी यस धरतीकी आँगनीमा, परमेश्वरको स्वरूप पनि सुन्दरतामा। तर पनि मान्छेहरू प्रकृतिका अनौठा र सुन्दर कुराहरू देखेर नै सायद मान्छेले प्रकृतिलाई पुजेको होला। तर परमेश्वर हाम्रो पूज्य परमेश्वर हुनुहुन्छ।
के
संसारको जतिसुकै सुन्दरता भए पनि आज हामी प्रकृतिलाई चाहिँ तिमी कति सुन्दर छौ भन्न सक्छौँ, तर पुज्न चाहिँ सक्दैनौँ।
गोरुको मासु खानुपर्छ अरे है, पाउँदैन नि। पानी खानुहोस् है,
ल
पानी खानु हुँदैन भन्छ, झन् पानी त्यो
पानी जतासुकैको हुनु त यहाँको पानी पनि बडा स्वच्छ छ है।
खुट्टामा पर्छ कि अलिअलि मात्रै भिजाउने।
ए धाराको पानी,
कस्तो ऱ्याप्लो उयो भयो नि, त्यो कसले बोकेछ?
पानी जेठा छोडेको। ए हो जेठा, यहाँ मधेसमा फुर्र फुर्र स्कुटी बाइकमा
कान बटार्ने बानी, कान बटार्ने बानी।
गाडीमा नि
यो यता अब सम्झने बिर्सने के गर्नु अब यस्तो
यहाँ गाडीमा नचढ्ने मान्छे यस्तो छ यहाँ। हेर्नु ल, हेर्नु त, गाडीमा नचढ्ने चढ्ने मान्छे
ल हेर्नुहोस् है गाडीमा नचढ्नु।
कति फरक छ। स्वर्ग पृथ्वीको भन्नु भएन, आकाश र पृथ्वी
त्यो त भन्नु मिलेन।
यो ब्याक ठेरिन्छ, ब्याक गियर लाग्छ नि त बेला बेला त हो।
होइन। उयो कुटी लाग्दो रहेछ नि त।
तर पनि जानुपर्छ है हामी।
गाडी सिटै पो मेरो त यहाँ झन्डै लगेछ त हौ।
ए खालि सेन्टर कि सेन्टर भन्नु त फुकेरै सेन्टर त कहिले।
हजुर,
फेरि त्यो त्यहाँ तपाईँको त्यो डन्डा ठ्याक्कै यहाँ पर्ने कि
ए यहाँ भिडियो हुँदैछ के भन्छ,
अनि कुचुटी लागेको लागेको।
परमेश्वरको अब त्यो यात्राको।
परमेश्वरको चाहना ढुङ्गो माटोको लगनमा बस्ने एउटा लाहना। तर के गर्नु, मान्छेले आफूलाई सुखमा जाने भएर न यस्तो हावापानी पाइन्छ, न यस्तो ढुङ्गा देखिन्छ बजारमा, न यस्तो रुख, न पात, न ठाउँ, न पानी, केही देखिन्न। हामी त खुसी छौँ, कति मजाले साटो गरिरहेको छौँ अक्सिजनले, रुखले, पातले, ढुङ्गाले, खोला नालाले, विभिन्न
हजुर, तपाईँ एकछिन बोल्नुहोस्, मेरो म एकछिन।
म थाकेँ।
ए तपाईँ बोल्नुहोस् दाजु, हाम्रो प्रियहरूलाई अपडेट गर्दै लाइभ भइरहेको छ है।
ल हस् त जयमसी, म तपाईँहरूको बडा ललित सुब्बा। हामीहरू धुवाइराखेका छौँ छायामा। हजुरलाई विस्तृत जानकारी परमेश्वरको दास भाइ शरणले दिइसक्नु भएका छन्। अब हामी चाहिँ कस्तो भने बजारका ब्रोइलर जस्तो भएछौँ है। पहाडका विशेषहरू चाहिँ लोकल कुखुरा जस्तो हुनुहुँदो रहेछ। उहाँहरू फटाफट हिँडेर गइसक्नुभयो, हामी पनि बिस्तारै बिस्तारै उहाँको पछाडि पछाडि बल गर्दैछौँ। हिम्मत हारेका छैनौँ, निराश भएका छैनौँ। हरियालीले यहाँ वरिपरि हेर्नुहोस्, घना जङ्गलहरूले सबैलाई रातो पिरो बनाइसक्यो अनि हिँडिराख्नु भएको छ। प्रार्थना जोडले गरिदिनु होला। हामी एक्लै भए पनि तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, यो हामीलाई थाहा छ। किनभने तपाईँहरूले प्रार्थना गर्नु भएन भने केही पनि कुरा सम्भव छैन। यसैले हामी हिम्मत हार्दैनौँ, बरु हिम्मती भइकन प्रभुसँग चाहिँ एकदम जोसिलो जाँगरिलो भएर है, जुन योजना उहाँले गर्नुभएको छ भाइ बहिनीको विषयले एउटा आदरणीय बिहा, त्यो कुरा चाहिँ सफल गरेर हामी फर्किने नै छौँ। यसैले कि एउटा हामीले हजुरहरूलाई देखाउनु खोजेको होइन, दुःख पाएर भन्नु खोजेको होइन कि, तर एउटा प्रकृतिसँगको सङ्गति, परमेश्वरसँगको सङ्गति छुट्टै हुँदो रहेछ।
भाइरलै हुने हो नि अब।
यहाँको ढुङ्गाले पनि पो मलाई त ठेलेको ठेलेको जस्तो लाग्छ त। यो ढुङ्गा हेर्नुहोस् त बाटोमा है, यो हरियो हेर्नुहोस् त, यी सबले हामी पनि तिमीहरूसँग छौँ भनिकन यी परमेश्वरको सृष्टि एकदमै हामीलाई अक्सिजन दिइराख्नु भएको छ।
अक्सिजन दिइरहेको
यहाँ हाम्रो बहिनी पनि हुनुहुन्छ, शान्ति बहिनी पनि के भनौँ, छोरीको उमेरको मान्छे है। जुकाले हमला गर्दैन, जुका थियो केही पनि होइन नि, हिँडिराखेका छौँ है। र ऊ माथि माथि पुगिसक्नु भएको छ कतिजना। यस्तै छ हामीहरू यहाँ हिँड्नुमा परमेश्वरले जोसँग दिनुभएको छ। यी कात्तावाहरू यतै छ, किरा फटेर गराउँदैछ है। त्यस प्रकारले यो तपाईँहरूलाई पनि अलिकता एउटा मोटिभेसनको लागि, प्रभुमा एउटा प्रार्थनाको लागि, अनि हामी हिम्मत हार्दैनौँ भनेर है, जग्गा जग्गाको सङ्गति, जग्गा जग्गाको ठाउँहरू, दृश्यहरू अवलोकन गर्नुहोस् र हामीसँगै तपाईँहरू पनि हिँड्नुहोस् भनिकन हामीले यो लाइभ प्रसारण गरिराखेका छौँ। ल धन्यवाद। अब यता हाम्रो फेरि दासतिर जानुहोस्। उकालो भएकोले हामीहरू पालो पालो गर्दैछौँ, किनभने हिँडिवरी यो गर्नु चाहिँ अलिक साह्रो छ है त। ल जयमसी, म ह्यान्डओभर गर्दैछु दासलाई यहाँ।
हिमाल पहाड तराई पुग्नु छ पाउ चलाई पुर्याउनु
छ हाम्रो जीवनलाई। ल डोर क्रिस्टको सिंहासनको वरिपरि
कसको अब त्यहाँभन्दा गाउने दम पुगेन।
दम पुगेन है, बाटोतिर रुखमा लडेको रहेछ हो। अन्त ठिक छ जे भए पनि। अब अलिकति यहाँ कोरालो कोरालो रहेछ।
हिमाल पहाड तराई पुग्नु छ पाउ चलाई।
मैले चाहिँ हाम्रो सेवक मेरो मित्रलाई ह्यान्डओभर गर्दैछु, ल लिनुहोस्। ओहो
पुर्याउनै पर्छ यो ख्रिस्टको सन्देश, नपुर्याए पाप लाग्छ, पुर्याए आशिष मिल्छ।
ढुङ्गा
एउटै आवाज लिएर अघि बढौँ साथी हो, एउटै सन्देश बोकेर
ल ठिक छ, तपाईँभन्दा हामी हिँड्न नसक्ने, तपाईँ हिँड्न सक्ने है। जुगा छैन, खुवाउनुहोस् न है अलिअलि रगत है।
जुका त हटिसक्यो, पानी परेको बेलामा त्यो के त्यसले शक्ति
अघि बढौँ
हो नि,
पाउँछ।
साथी हो।
ल राम्रै छ, मजै छ। त्यति साह्रो पो बल्ल ढुङ्गाले ताली बजाएको, जङ्गलले ताली बजाएको, वन जङ्गलले गीत गाएको सुनिँदो रहेछ। घरमा बसेर त गाडीले गीत गाएको मात्रै सुन्छ है,
ओहो हजुर,
हो नि,
होइन त कि बिस्ताराले कि मोबाइलले।
पहाड क्षेत्र हिमाल पर्वत डाँडा काँडा
हाम्रो दास हाम्रो थमस भाइ कफन उमुकमै एकदमै जग्गा मार्केट ज्वरो लागेको पनि कमजोर भए पनि प्रभुको सामर्थ्यले आउँदै हुनुहुन्छ तल।
भयङ्कर बलिदानी हुनुहुन्छ उहाँ।
बलिदानी चाहिँ उहाँ हुनुहुन्छ।
प्रभुको सेवा
सबभन्दा पछाडि आउँदै हुनुहुन्छ है।
उहाँले गर्दा खाँदबारीमा काम भएको छयाङमा,
यो ठाउँमा दुःख गरेर सुसमाचार ल्याउनु हुने हाम्रो थोमस दाजु चाहिँ उहाँ हुनुहुन्छ।
अनि हामी पनि आउनु
उहाँले यो जग्गामा सुसमाचार ल्याउनु भयो अनि उहाँकै कारण पनि यहाँ प्रभुको काम भयो।
जय मसीह हजुर, जय मसीह।
अनि यहाँ मात्रै होइन, यहाँबाट 3 ठाउँ यो छोयाङ स्मरण प्रार्थना भवन, त्यसपछि यहाँ तल छ एक ठाउँ, त्यो ठाउँ चाहिँ
त्यहाँ उता पठाएर पनि भयङ्कर मलाई उफान
मुढा कतिको रहेछ होइन?
दिदिङ केराबारी, त्यहाँ एलोहिम अनि खाँदबारी कर्फनी, यो 3वटा ठाउँमा चाहिँ यहाँ दाजुले धेरै मेहनत गर्नुभएको छ।
अस्ति हाल्यो आउनु ए
छैन छैन मैले
हामी यहाँको मेहनतमा रमाउन आएका हौँ।
प्रभुको सामर्थ्यले उफ्रिहाल्यो।
उहाँ यहाँ अनि यहाँ हिँडेर हामी तपाईँको मिल्दै मिल्दैन है।
ठिक छ ठिक छ, योभन्दा बिचमा
कहाँ भएको
प्रभु आदि भइदिए त
नो प्रब्लम, नो प्रब्लम।
प्रभु ठिकै छ। यस्तो छ नि त हौ, यो त सिँढीभन्दा नि अगाडि छ नि।
तर पहिलाको भन्दा त यस्तो सिँढीहरू पनि लगाएको
पहिला पहिला त यो सिँढी थिएन हौ दाजु, होइन?
पहिला धुलो धुली थियो,
पछि अलिअलि थपेको ढुङ्गाको सिँढी बनाएछ नि त यसलाई।
यहाँ तलतिर चाहिँ साह्रै बनाएको छैन, माथितिर चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ राम्रो बनाएको।
तलको खोलाबाट हिँडेर आएको हामी देख्दै हुनुहुन्छ होला। त्यो चाहिँ अरुण कोशी भन्छ तल।
अहिले त कहाँ धरान
अहिले नेपालको अरुण थर्ड जलविद्युत परियोजनाको खास पावर हाउस चाहिँ यही जग्गामा बनिँदैछ।
नराम्रो त्यो त खरी लुगा हो त्यहाँनिर छिर्के छिर्के
हामी त्यहाँसम्म चाहिँ दुःख सुख अहिले गाडीले घिसार्दै पछार्दै ल्याइपुऱ्यायो।
चिसो हुन्छ।
पहिला त्यहाँ पनि थिएन। यो बाटोमा हामी पहिलोचोटि हिँड्दा करिबन 18 घन्टा पनि
होइन हौ, सेवकको गाला त रातो रातो भएको छ, के हो यो? पहाडको सेवाको असर हो क्या हो?
हामी पहिला
हजुर।
गाला त रातो छ त,
उहाँ तपाईँसँग हामी छोडो छोडो ए होइन तपाईँले खेद्दै खेद्दै लाग्यो नि त हामीले आमा उति छ उति छ भन्ने आमा
सेवक त रातो छ हौ गाला।
त्यति उहाँले नभनेको नपुग्ने जस्तै हो।
हो नि, यहाँ मभन्दा जवान कोही पनि देख्नु भएन यहाँ।
अहिले पनि लास्टमै पऱ्यो।
सम्तेल भाइलाई धेरै मुस्किल
चाल त्यसलाई त्यतिखेर चाहिँ निकै साह्रो
उसलाई बिचरा यो बुढोले कति कर लगाएको भन्नु।
भन्नु मात्रै सकेको थिएन है।
तपाईँले के त उयो त्यो झ्याम्मै परेको कि झ्याम्मै पऱ्यो भने त लाने भयो, राति देखिँदैन हो होइन उहाँले।
यो उखुन गर्मी पो कति सर हो,
हो, हेर्नुहोस् न पहाडको दृश्य, यत्रो यत्रो ढुङ्गा छ यहाँ, नेचर उकालो छ। यो हाम्रो अटुट यात्रा सेवाघरको छेउ झन् त्यो अलिक चौतार त के साह्रो उकालो हौ दाजु त्यहाँ त।
त्यहाँ त धेरै कम
आमामामामा, पुग्ने बेलामा झन्
तलामाथि चढेको
फाइनल एक्जाम हुन्छ नि हौ त्यहाँ चाहिँ। अब चाहिँ भनेको बेलामा चाहिँ पुक्लुक्कै मार्छ। यस्तो ठाउँ पनि हुन्छ पहाडमा। सपोज पानी आयो भने यहाँभित्र यसो पस्ने अनि मान्छे बटुवाहरू पानी आउँदा यसरी सट्टै लुक्ने, ओत लाग्ने। त्यो चाहिँ ओडार, हेर्नुहोस् त्यो ठुलो ढुङ्गाको ओडार छ। पानी आउँदाखेरि यहाँ मान्छे यसरी बस्छन्। कस्तो अचम्मको कुरा छ है। भित्रभित्र सामानहरू राख्छन्। सुन्दर छ। मैले यो लाइभ गरिरहेको छु, तपाईँहरूलाई पनि एउटा सङ्गतिले रिफ्रेसमेन्ट गरोस्। अहिलेको समय मानिसहरू सबै अनलाइनमा जुट्छन्, सबैले सामाजिक सञ्जाल हेर्छन् नै। अनि परमेश्वरको जनहरूलाई हामी प्रत्यक्ष पुगेर सङ्गति दिन नसके पनि यसरी एउटा डिभाइसको माध्यमद्वारा, यो सञ्चार माध्यमद्वारा हामी यो सङ्गति पुर्याउन सक्छौँ। आए झन् लडियो, पुर्याउन सक्छौँ।
उता उता तेर्सो है तेर्सो।
अलिकति सास आयो, अलिकति तेर्सो, कस्तो खुसी नि। तेर्सो हेर्नु चाहिँ मान्छेलाई साह्रो मनपर्छ। ओह्रालो हेर्नु आत्मिक जीवनमा चाहिँ तेर्सो र ओह्रालो चाहिँ रोज्नु हुँदैन प्रिय। शरीरमा चाहिँ तेर्सो ओह्रालो मजा आउँछ कि आत्मिकी जीवनमा चाहिँ तेर्सो ओह्रालो लाग्यो भने चाहिँ खतमै भइन्छ। हो, यसै कारणले गर्दा जानुपर्छ। यो यात्रामा सबभन्दा पछाडि छौँ हामी दुई भाइ, म दाजु थोमस, मेरो हाम्रो दाजुभाइहरू हिँड्दै हुनुहुन्छ अगाडि। यो ठुलो आवाज चाहिँ खोलाको। आया आया,
बन्दैछ
अझै हावा अहिले किन आएन? हावा आएन त अहिले है। पानी आउनको लागि हुप्प भयो जस्तो भयो है।
आनन्द छ नि। नहिँड्ने भनेर कसरी हिँड्नु भन्छ प्रभुले।
अब यहाँ उभिएर बस्नु भने नि जुका लाग्नु डर।
क्रुसका यात्री हो थाकिसक्यो होला,
यो आत्मिक यात्रामा अब नथाकौँ भने अलिक हाई गर्नुपर्छ, अहिले बल छैन। अहिले भित्रको एनर्जी चाहिन्छ। अब त्यस कारणले गर्दा अहिले हामी सर्को सर्को गीत चाहिँ गाउन सक्दैनौँ।
प्रभुलाई धन्यवाद। जो कसरत गर्ने मौका दिनुभयो प्रभु, गर्छु हिँड्छु।
डी युङयाङको लौ जेठौ
हामीहरू पुर्खाहरू पनि हिँड्दा गल्थ्यौँ नि, त्यसको निशाना यो चौतारी।
गर्थ्यो
उनीहरूले पनि गलेर यो बनाएर बिसाउने भनेको त हो नि। हामी पनि बिसाउँ हौ जेठा, पुर्खाहरू दिनुभएको सम्पत्तिको उपयोग गरौँ न।
जुत्ताहरू खुट्टाहरू मैला भएछ। एक गुटको चाहिँ पिदिउँ,
यो चाहिँ उमालेको र नि बोकिरहेको
ल राम्रो राम्रो, बसिदिउँ है बसिदिउँ।
यहाँ बसिदिन्छु जेसुकै कति जोगाउनु लुगा।
जुका छ होला, जुका होला बस्नु पनि
कहाँ लुगा जोगाउनु? छैन छैन, लुगा छैन, तपाईँको दिमागबाट निकालिदिनु।
होइन। जुका अहिले त्यसो निकाल्दा फेरि
कति खान्छ तर अलिक कपडा बिगार्छ
रगत त जाँदैन है।
आहा,
परमेश्वरको वचनले भन्छ, डाँडा काँडा पहाड पोखरामा सिस्टरलाई सुमाचार सुनाऊ भनिकन।
माथि भयो।
प्रभुको वचनलाई पानीसँग तुलना गरेको छ।
परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर भन्छन्। यहाँ गाउँ पाखमा कसरी सुनेको पनि एउटा यो गवाही हो प्रभुको लागि। म छोटो एउटा प्रभुले बताउनु भएको
कहिले माया गर्छ होला।
प्रभुको वचनलाई पानीसँग तुलना गरेको छ।
परमेश्वर वचनले पानी सपना
प्यास यदि कोही तिर्खाउँछ भने म कहाँ होस्, म तिमीलाई जीवनको पानी दिन्छु।
आओस् र पानी दिन्छ।
आहा, कति मिठो।
आहा, कति मिनट मलाई पनि खुवाउनु भयो नि त।
पिउनुहोस् पिउनुहोस् सक्नु लास्टतिर फेरि होइन, उमालेको सकिहाल्यो भने फेरि अर्को ल्याउँला
सकिसक्यो त।
हो रहेछ, अनुभव गरेँ मैले।
नउमालेको।
फेरि एक घुटको, फेरि एक घुटको फेरि दिनुहोस्।
सित्ता अरू एक घोटको दिन्छु ल।
ओके, बिचरा बहिनीले बोक्नु भएको पानी।
आशिष उहाँ चाहिँ
हाम्रो लागि काम लागि।
दाजु पानी पिउनुहुन्छ एक गुट्की लिनुहोस् न, उमालेकै हो।
भयो भयो।
भयो अरे।
यहाँका हाम्रा दाजु जसले जग्गामा प्रभुको काम।
मायासँग को कुरा हुन्छ, माया बिना किन
दाजु एक गुट्की लिनुहोस् न।
जेठा
म तल चिसो कस्तो मजाले चिसो
जेठा जेठा रातो रातो पुरो भएको आऊ न एकछिन
अक्षिना युङाई
किन हौ?
आऊ न, भिडियोमा आऊ न हौ।
युङा
के छ मजाले घरको सम्पन्नको कुरा होइन त यो त।
होइन यहाँ गलेको बोल्दै यहाँ सास
के हो मलाई पनि उफार्नु भयो खोइ।
जुका
त्यहाँ त कति साह्रो उफारे यार म हत्तेरिका हो।
आमा कत्रो हौ साँच्ची नै।
जस्तो सँग उस्तै भने जस्तो क्या। म पनि 3 फुट पो उफ्रेको त।
निर्मल भन्नेलाई त्यति बेला
यो जुकाले गर्दा बहिनीलाई उफार्यो।
जेठा तपाईँ किन्ने गएको
लु भयो, अब चाहिँ नबसौँ।
छैन छैन छैन
जाउँ भनेर गएको नि, त्यो जुकाले बगेको रहेछ
ए नापेको नापेको
रुको त आउँदैछ यतैतिर।
खटियामा आँख गरेर कराएको अब
छैन छैन। म भर्खर त उफारी उफ्रेको होइन, म त साँपै जस्तो लाग्यो।
अनि जेठा जेठा भन्छ आँख गरेर खटियामा लडेर कराएको कराएको।
तपाईँ जुगाले त्यत्रो उफाऱ्यो भने साँपले कति उफार्ला, घरभरिले कति उफार्ला।
को
एउटा साथी हो त यहाँ जुका रहेछ यस्तोमा कि यत्रो सानो जुका कति डराएको खोइ हामी त
देखेँ देखेँ देखेँ।
हाम्रो
त्यो अरूभन्दा त्यो के अरे पानीको जुकासँग डर लाग्छ मलाई। लाप्रा भन्ने ती लामो हुन्छ नि, त्यो त खतरा हो नि त।
ए त्यसले त अनि यहाँ यसो बेटार्छ नि त। ए जोडियो भने त मान्छे मर्छ नि।
भ्यातलुङ हो, भ्यातलुङ त भ्यातलुङ।
भेट्नु
हो त्यो चाहिँ खतरा हो क्या। यो
यसको दबाई छ नि, त्यो बनमार छ नि, त्यो पक्रेर यसो गरेर झरिहाल्छ।
खैनी हो नुन बसको जाउँ है बिस्तारो।
नुन हो। पहिला चाहिँ त्यो खैनीको उसले टुकटुक हिर्काएपछि चाहिँ त्यो खैनी पोकामा यसो लौरो बान्थ्यो नि त पहिला त, अनि हिर्काएर हिँड्थ्यो मान्छेले।
अहिले नुनले पनि
नुनले।
ल हाम्रो पुर्खाहरूको घर पनि यहाँ छ है।
ए
पुर्खाहरूको घर यस्तैमा हाम्रो पुर्खाहरू सुत्थ्यो, यसरी नै घर सुरु भएको हो। ल यसलाई पनि हामी स्मरण गरौँ, सुरु भएको हो।
हो, मान्छेको जिन्दगी ओढारबाटै त हो। हाम्रो सुरुवाती बाजेहरू यस्तै ओढारहरूमा बस्थे। अहिले पो सभ्य संसार, विकसित दुनियाँ, मानिसहरू विभिन्न ठाउँमा बस्छन्।
छैन हौ, छैन हौ,
जुक्काले सातो खायो
त्यो त आएन होला नि भिडियोमा। ललित दाइ पनि यति लामो उफ्रेको त भिडियो आएन होला।
जुक्का। यो त्यही त, यहाँ अब यो अर्को चुनौती उकालो, त्यसपछि जुक्का।
म त हेरिरहेको थिएँ नि।
अब उकालोमा बिसाउँदाखेरि जुक्काले एट्याक गरिहाल्छ।
कोही कोही यो पिटर र सलोमाइटले ल्याउँदा पनि जुका डराउने रहेछ, घिनाउने पनि रहेछ सलोमाइटले
होइन अब त
भन्छ। अनि
परमेश्वरको वचनले पढ्नु पर्छ हौ।
हाम्रो भाउजूले चाहिँ टिपिदिन्छ।
भाइ, परमेश्वरको वचन एक्जाम्पल भयो, दुःखमै सुख छ है भन्ने कुरा खतराबाटै नि सिकिन्छ है।
त्यो डाँडा गाउँतिर त आम्मामामामा
पुरा है जुका।
पुरा पानी परेको छ फेरि।
यो पानी अहिले छिटायो भने छिटाउन थाल्यो पो त।
पानी पर्दा देखिन्छ नि।
ल है सबैलाई प्रेमी जयमसी।
ल है सबैलाई प्रेम गलेको थाकेको अवस्थामा पनि तपाईँहरूलाई
टक्कै भयो तपाईँले
धेरै धेरै जय मसीह, जय मसीह।
हामी आइसक्यौँ। ल हाम्रो हेलुवा बिसीको भाइहरू,
विश्राम लिइरह
सबै पसिनै पसिना हजुर भिज्यो।
पसिनै पसिना हजुर।
यो त प्रभुले त साँच्ची नै रेकर्ड त मात्रै राख्छ होला नि।
म त नबसिकन पुग्ने भनेको पुगिसकेँ।
यो हाम्रो यहाँ हाम्रो थोमस दाजुको जयमसी छ र हाम्रो बहिनी ललित दाजु हुनुहुन्छ, जयमसी गर्दै हुनुहुन्छ।
जुका उस्तै जुका भन्ने कति बुझ्दैन पनि होला विदेशतिर त।
यस्तो छ। हामी कति घन्टा हिँडिसक्यौँ? लगभग 2-3 घन्टा हिँड्यौँ है।
3 घन्टा 3 घन्टामा आइपुग्यो
3 घन्टामा।
3 घन्टा हिँडिसक्यौँ यहाँसम्म। अझै यात्रा छ।
अस्ति फर्स्टमा म आउँदा त 7 घन्टा लागेको नि, अन्त
हो र?
अस्ति हामीलाई 5 घन्टा, तर यहाँ
5 घन्टा लाग्यो, मलाई 7 घन्टा लाग्यो।
तिमीलाई 1.5 घन्टा
हामीलाई 3 घन्टामा निकै डाँडामा आइपुग्यो।
मलाई सबैले दुईजनालाई चाहिँ
अहिले त हामी धेरै माथि आइपुगेको छौँ।
केटाहरू आउँछ भनेर तिनीहरूसँगै आएको हो।
तलबाट हेर्नुहोस् यो नेचरल ब्युटी।
कुकुवादेखि बहिनी तपाईँलाई 7 घन्टा लागेको?
पहाडमा यस्तो हुन्छ। यो
विकास
1 बजीदेखि बेलुका 7 बजी पुगेँ।
चाहिँ बरको रुख, अनि बरको रुखमा चाहिँ यो
त्यो निकालेर दिनु नि खोइ
उयो चिसो
ठुलो ढुङ्गाको चौतारा।
त्यो सकिहाल्नुपर्छ नि।
यता दिनु नि।
अब यही
ढिलो सक्नुभयो त हामी त कुकुवादेखि
यहाँ चाहिँ मोहब्बत वाली स्टोन में बैठा हुआ है। देखिए पानी का आकार हेर्नुहोस् त, च्याट्टै दास त पानाका ढुङ्गामा परमेश्वरको प्रेममाथि बसिराख्नु भएको छ।
त्यो को हामी हिँडेर आएको के पो त्यो बास बसेको के पो अरुण थानदेखि हामी 7-8 घन्टा आइपुगेको होइन
ल 3 घन्टामा पो पार गरियो हो, छिट्टै हिँडिएछ।
हिँड्यो।
ए के को जुगाले कुदा, यहाँ जुगाले उफार्ने मान्छेहरू पनि छन्, नाम लिनु मिल्दैन।
जुकाले कुदाएर नि म त नै यता दिनुहोस्। हुन्छ हुन्छ लिँदा हुन्छ मै हो।
हट यहाँ हुनुहुन्छ त्यही त। अब म पनि देखाउनु पऱ्यो नि त आफूलाई, कहाँ हो देखाउने, यही होइन।
भनेर राख्नु कति बेसी क्या अन्त यत्रो काँडै काँडा त्यो त लास्टमा त उहाँनिर छ
अब तपाईँहरूले लाइक गरिदिनु होला।
त्यो चाहिँ खरी
दाजुलाई।
म पनि यहीँ छु। म चाहिँ नबसिकन पुग्ने, झोलै बोकेर पुग्ने भनेर म त बसेको छैन है, बस्ने आदत पनि छैन।
तपाईँलाई कुदाएको चाहिँ थियो दाजु, तपाईँलाई कुदाएको नि, तपाईँ अगाडि हुनुहुन्थ्यो।
मौका पालेर चौका हान्ने हान्ने भनेर नि प्रभुमा हो, अरू त्यस्तै छ।
अन्त अबे उसको त खुन पाइरहेको
अनि खाइदियो नि त नि धेरै अगाउँछ खाएँ।
ल
अन्त कहाँ पाक्यो?
ठिकै छ, तपाईँहरूलाई धन्यवाद।
त्यसले त फेरि बच्चाहरू जन्माउँछ, मार्नु त।
यी जुत्ता नयाँ नयाँ जुत्ता लगाएर आएको, अब पुरानो जुत्ता जुगा टिपेर फ्याँक्दै गर्दा ठिक्क भएछ। सबैभन्दा हाम्रो फिलाडेल्फिया जिम्मेवार हाम्रो जेठा लोसे भनेको, जेठाले पनि दगुर्यो आज त, देखाइदियो देखाइदियो आज त।
देखाइदिएको नि पसिना ल्याप्पै भिजिरहेको।
अँ साँच्चै साँच्चै छ। महात्मा यहाँ यी हाम्रो छोरो नाति बहिनी शान्ता, यी जुगा देखेपछि 3 फुट उफ्रेर मलाई त 4 फुट उफारिदिनु भएको, यस्तो त हुनुहुन्छ नि, साह्रै हाँसे हाँसे गर्नुहुन्छ।
भाइले लिनुहुन्छ होला यस्तो
अब आइपुग्यो, पानी दिउ खाइदिउँ, पानी खानु पर्थ्यो, पानी छैन ल।
छैन के गर्नु,
यहाँ हाम्रो
अब त
अब त आइपुग्नु लाग्यो, थोरै छ त्यहाँनिर।
स्पर्ना के अरे
नाइ छैन लु
को जिम्मा राम्रो थमस भाइ हुनुहुन्छ, अलिक बिमार हुनुहुन्छ, त्यो बिमारी सीमा हटिसक्यो उहाँको।
ए जय
पहाडीपट्टिको दृश्य यस्तो देखिन्छ है। ऊ त्यो बाँस हेर्नुहोस् न, कुकुरको परेछ, यहाँनिर दिउ पिउँदै हुनुहुन्छ है।
उयो ज्यादा भइसक्यो होला।
यस्तै छ अब लाइफ, life is going on परमेश्वरको दयामा। एनिवे बडा उडुम उडुम लागिरहेछ मलाई त, पखेटा त उठ्छ म यहाँबाट, पखेटा छैन, के गर्नु। हाम्रो बहिनी शान्त छ भरे देख्नुहुन्न रहेछ जुगा, 3 फुट उफ्रेर 4 फुट तल उफ्राउने बानी रहेछ, के गर्नु अब,
जुका देखेपछि भागिहाल्ने।
यता लुमाथाङ यता नि यता यो
साह्रै क्या।
माथि लेकमा पुगेको जुका नै उकालोमा
फकदम भन्छ
अब
खेताको खेताकै भाग्दैछ यहाँ।
पल्लो चाहिँ
दाजु अङ्कलहरू हुनुहुन्छ, अरू छोरा भतिजीहरू हुन्छ।
म पनि यहीँ छु हो, म पनि यहीँ छु।
यो सिधाको चाहिँ पन्चुर
म त अस्ति आउँदा पनि नबसी आएको, आज पनि नबसी नै पुग्ने, ठाडोको ठाडै छु म त।
त्यही भएर मेरो भतिजीको छोरीको धरानको हाम्रो भाइ चाहिँ।
अब प्रभुले अब दिनुभएको सास हो कि तपाईँहरूको प्रार्थनाको उत्तरमा जो छु म छु।
अन्त उहाँदेखि आउनु भएको रहेछ। म त 6 बजी उठेको गीत
हामीहरू छौँ र पो तपाईँहरू हुनुहुन्छ, तपाईँहरू छौँ र पो हामीहरू छौँ। तपाईँहरूको बिना हाम्रो मिसन कम्प्लिट हुँदैन। त्रिएक परमेश्वर हुनुहुन्छ र पो हामी छौँ त।
उता खोइ त्यो के भन्ने जग्गामा आइपुग्यो।
Praise the Lord to everybody है। यस्तै छ है। ल अहिले अलिकति यो उकालो सकेकोले नि प्रभुले अझै रमाहट दिनुभएकोले हामीले पनि लाइफ दिइराखेका छौँ यहाँनिर। प्रार्थना गरिदिनुहोस् है।
अब भोलिको हो, भोलि कार्यक्रम सक्छ, अन्त
आमामा ढुङ्गा पनि कति ठुल्ठुलो भन्नुहुन्छ भने त यहाँ त हो घर जत्रो ढुङ्गैमै टेकेर हिँडेर आइपुग्यो हो।
पर्सि होला नि।
ढुङ्गै ढुङ्गा के हाम्रो घर घर जत्रो के। अब यहाँ पैताला मुनि पनि ढुङ्गै छ है, तपाईँलाई देखाउँछु म।
ट्रेनिङ 21 गते सर हो, 21 गते
पैतालामा पनि ढुङ्गै टेकेर आएको छौँ। ल हेर्नुहोस् त, ढुङ्गैमै बसिरहेको छौँ।
एउटा
दास त यहाँ महबत्तीवाला ढुङ्गामा बस्नुभएको छ। महबत्तीवाला थाहा छ, पान आकारको अचम्मै।
सहभागी हुने,
ए दास पनि यहाँ ढुङ्गामै बसिरहँदा अर्को यहाँ दासी पनि ढुङ्गैमा, ओ भाइहरू पनि ढुङ्गैमा।
त्यही भएर सबै काम त मिलाइसक्यो ढुङ्गैमा।
हेर्नुहोस् त खुट्टामा ढुङ्गै ढुङ्गा, उपर हेर्नु ढुङ्गा। आमा हो,
ए हो,
प्रभुले सृष्टि गरेको ओरिजिनल हो यो, अर्ग्यानिक।
सृष्टि गरेको कुरा कस्तो आनन्द हो।
अनि
हेत्तेरिका सबै अर्ग्यानिक, सास फेर्दा पनि फेरम फेरम लाग्ने
यो नबनाएको होइन।
कस्तो पानी आइरहेछ त्यतातिर कस्तो छ?
एकदमै है। ल यहाँ हेर्न गर्दैछु भाइलाई मैले।
त अन्त पुरै होला त।
यो पारी देखेको चाहिँ भविष्यमा चाइना जाने बाटो भन्छ।
के जात थियो अरे त्यो हो र?
के त्यो गाउँको नाम त के भन्नुभयो दाजु?
पानी देखाउनु सोलाखानी मुखै गुलियो
पारीको सोलाखानी भन्ने ठाउँ। तपाईँको त्यो एरियामा एक दुईवटा अब
झर्ना हेर्नुहोस् न यहाँ,
ए हो त है।
यो हुन त मेरो रेजुलेसन फाट छ।
झर्ना देख्दैछ, झर्ना ट्र्याक गर्नुहोस् न उठेर,
यो सानो सानो देखेको यो घरहरू एक दुईवटा छ।
झर्ना देख्दैछ त। के उहाँले देखाउनु झर्ना,
ला कहाँ
यो खरको घरहरू देख्छ
हो?
त्यसको मुनि
पारिपट्टि।
त्यही ऊ चाहिँ लडेको विराटनगरमा
झर्ना छ ब्रदर, उठेर खिच्नुहोस् त। झर्ना छ मुनि, उठेर खिच्नुहोस्,
झर्ना छ, बहुत टाढो छ, म लड्छु है फेरि।
ला केही भएन।
आइया, ए त्यहाँ झर्ना रहेछ त,
झर्ना छ।
झर्ना देखिरहेको छ।
कति दामी झर्ना छ पारी। यो तपाईँलाई म देखाइदिन्छु, झर्ना हो
You missed all this, तपाईँहरू सबले मिस गर्नुभयो।
यो। त्यो चाहिँ पारीको झर्ना हो। यो चाहिँ यसको टुप्पामा चाहिँ तपाईँको यो लुमाथाङ
हाम्रो दिउलेले भाइ त फर्किसक्नु हुन्छ त, गयो
अगाडि जानु
कति छिटो हिँड्छ
भन्ने ठाउँ, तपाईँको चाइना जाने बोर्डरहरू चाहिँ अब यही बाटो भएर जाँदैछ
पानी खानु मन लाग्यो यार, यो यसले त मुखमा गुलियो भयो, नखाने मुखमा गुलियो भयो।
खानु
पारीको डाँडामा है।
त्यहाँको पानी चाहिँ मिठो रहेछ के, फेरि गुलियो खालको पानी के,
अनि हामी चाहिँ अहिले
अहिले चाहिँ मिठो हुन्छ है,
अघि त पानी यस्तो थिएन है।
अर्ग्यानिक
यो बाटो पारी कुहिरो देखेको बाटीबाट आउँदैछौँ हामी चाहिँ।
हजुर। बाटोबाट आएको ठिक छ। हाम्रो अनुहार हेर्नुहोस् न कस्तो रमाइलो छ।
अन्त यो कालो कालो
पहिला कति टाढो
यति अग्लो छ र जे होस् हामी चुचुरामा आइपुगेका छौँ। अब हामी जाँदैछौँ परमेश्वरको दयाले,
जुकाले खायो कि भनेर यहाँ सातो जाँदैछ मेरो चाहिँ।
गर्मीले हामी
मान्छेहरू।
जुका उयो गरेर चाहिँ चक्लेट यहाँ राखेको थियो, कहाँ झारे?
दाजुभाइहरू आएका छौँ। कति जवान भाइहरू पछि आउँदै हुनुहुन्छ, कति चाहिँ
त्यो फेरि यस्तो रहेछ नि त, चक्लेट त त्यो छिटो छिटो खाइहाल्यो भने रहेछ
अँ
अगाडि
नि, राख बिलिँदो रहेछ नि त।
नगिरिहाल्नु बिग्रिन्छ नि।
जाँदैछ।
अन्त यहाँ राखेको थिएँ एउटा हो, जुका बाटोमा हेर्दै याद गर्दै हिँड्नु भएको, कहाँ झारे झारे।
अझै हाम्रो यात्रा कम्प्लिट भइसकेको छैन। अब हामी
यो त पानी भेट्यो भने झर्नुहोस्
ए बोतल पर छ नि,
माथि यो तपाईँ बर देख्नुहुन्छ, त्यो माथि त्यहाँदेखि उँभो छ जग्गा।
कस्तो राम्रो उडेछ नि यो बलको त कस्तो।
अहिले हामी जान्छौँ यताबाट
यो त के फल हो यो बिरा त
टर्निङ हुँदै।
है?
अन्त यो यहाँनिर यो चाहिँ एउटा ठुलो बरको रुख हाम्रो पहिला
अलिक
यहाँ थोमस दाजुहरूको गाउँ हो यो छोयाङ। त्यो ठुलो बर पहाडमा यस्तै बरको रुखमा ढुङ्गाको चौताराहरू हुन्छ।
तपाईँलाई को नि है, तपाईँले भन्दै हुनुहुन्छ भरे माथि गएर हेर्नुहोस् न दाजु।
अनि ढुङ्गाको चौताराहरूमा बस्ने,
अँ कस्तो त अन्त? अँ कोही त चिलाउँदैन खाइसकेपछि चिलाउँदैन है दाजु।
तर त्यहाँ आइपुग्नु चाहिँ एकपल्ट चाहिँ निकै नै साह्रो ठेलिएर
ए म त
उफ गर्दै आइपुग्यौँ हामी।
चिलाउँदा पनि कतै केही हुँदा पनि म त दुःखै जस्तो लाग्छ।
तर मैले अघि पनि भने, हामी जति उचाइमा जान्छौँ त्यति नै हामीले टाढा टाढाको दृश्यहरूलाई देख्छौँ।
म त दुई भाइलाई उयो गरेर भनेर कुदेको कि भेटिनँ।
आत्मिक जीवनमा पनि जति हामी उचाइमा जान्छौँ त्यति नै ईश्वरीय सुन्दरता, स्वर्गीय भिजन, स्वर्गीय दर्शनहरू हामी देख्छौँ।
होइन थियो नि त अघि, अनि यस्तो होइन उयो पुरै डर लाग्थ्यो दाजु। किरा र जुका हुँदाखेरि
त्यस कारण प्रियहरू, हामी उँभो चढ्ने कुरा, माथि उकालो जाने कुराहरूप्रति चाहिँ हामी मन लगाउँ, उँभो जाउँ, माथि चढौँ, अझै अपमा जाउँ अनि ईश्वरीय कुराहरू हामी मिठो प्रकारले देख्दै जानेछौँ है।
बरु सर्प देख्यो भने नडराइकन मारिदिइहाल्छु। यता त पाइलै पछि छ, राम्रो याद नगरिकन अन्त झऱ्यो भने त
अब हामी यहाँबाट फेरि पनि हाम्रो यात्राको गन्तव्यको लागि हामी
अब आधी घन्टा
तयारी भइरहेका छौँ।
छोड्नु होला है।
अब हामी तपाईँ र मलाई प्रभुले यो ड्यु त छोडे त हौ, बोकमा पहाडमासीले नै साहस दिन्छ हामीलाई।
लाग्ला। अब
Thank you. प्रार्थना गरिदिनुहोस्। हाम्रो आज भोलि सेवा सकेर हामी पर्सिको दिन यहाँबाट रिटर्न धरान हुँदैछौँ है। प्रार्थनामा सम्झिदिनुहोस्। हामी यात्रा हाम्रो जारी छ, सिद्धिएको छैन। अनि परमेश्वरको दया आज यति मौसम पनि यति दामी पाएको छौँ हामीले, तपाईँको घाम पनि छैन आज र पानी पनि बर्सिँदैन। घाम लागेको भए पनि हामीले उकालोमा सार्नु पर्ने थियो, अनि पानी परिदिएको भए त झन्। अर्को यहाँ समस्याको कुरा भनेको चाहिँ जुक्का। अब झारमा बस्ने त कुरै आएन, चान्स नै छैन, किनभने यहाँ फेरि त्यो जुक्का पनि कालो खालको चाहिँ हुँदो रहेछ। त्यसो हुँदाखेरि हामी एउटा जबसम्म ढुङ्गाको चौतारा आउँदैन तबसम्म झारमा बस्ने हामीलाई चान्स छैन है। यस कारण हामी हेर्दैछौँ प्रभुको दयाले। तर बडो सुन्दर समय प्रभुले आज हामीलाई दिनुभयो। अनि हामी चाहिँ यो चाहिँ सङ्खुवासभा जिल्लाको छोयाङ भन्ने गाउँ हो। अनि सायद यो यहाँदेखि माथि एउटा त्यति यो उत्तर साइडमा चाहिँ सायद गाउँ छैन जस्तो लागेको छ। अनि त्यहाँदेखि उँभो उँभो चाहिँ सायद चाइना भेट्ने बाटो हो। यस कारण यो जग्गामा अहिले गाडी आइपुगेको छैन, यो जग्गामा बाइकहरू पनि आइपुगेको छैन। अन्त यो ठाउँमा चाहिँ सबै चिजहरू बोकेर क्यारिङ चार्ज तिरेर मान्छेले खच्चडले बोकेर सामानहरू यो जग्गामा चाहिँ ढुवानी गर्ने गरिन्छ। अनि रासन पानीहरू पनि घन्टौँ घन्टौँ बोकेर ल्याउँछन्। अन्त यो ठाउँमा हामीले जब खाना खान्छौँ त्यतिखेर बहुत गम्भीर हुन्छौँ हामी, किनभने प्रभुको छोराछोरीलाई पसिनै पसिना गरेर बिचरा बोकेर ल्याएको चामल हामीलाई खिलाउनुहुन्छ। अनि त्यो अरूको पसिना बगेको छ, यसकारण गम्भीर हुन्छ हामीलाई यस्तो कुराहरूले। परमेश्वरले हामीलाई हर प्रकारका अनुभवहरूमा लानुहुन्छ। आत्मिकी जीवनमा हामीले थुप्रै यात्राहरू गर्नुपर्छ, कठिन, कोही बेला दुर्गम, कोही बेला सुगम, तर ती सबै यात्राहरू हामीले प्रभुको अनुग्रहमा बलियो भएर पुरा गर्नुपर्छ।
तयार चाहिँ हुनुपर्छ।
यसकारण प्रभुको वचनले भन्छ कि मेरो अनुग्रह चाहिँ तिम्रो दुर्बलतामा झन् बेसी प्रशस्त हुनेछ भनिकन। अनि एउटा सबैभन्दा रिस्क कुरा चाहिँ यो जग्गामा बाइचान्स मान्छेलाई हाई प्रेसर भयो, हार्ट एट्याक भयो, त्यस्तो इमर्जेन्सी कुनै एक्सिडेन्टल अब केसहरू त्यस्तो आयो भने चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो प्रब्लम हो यहाँ। किनभने अब यहाँनिर चाहिँ तपाईँले देखिहाल्नुभयो, no ambulance, no taxi, no any one vehicle, सबै कुरा खुट्टाले हिँडेर बोकेर गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा म सम्झिन्छु, यहाँका हाम्रा आमा दिदीबहिनीहरू जब प्रसुति हुन्छन् उहाँहरूलाई त्यो समय चाहिँ कस्तो अवस्था हुन्छ होला, यदि उहाँहरूलाई साह्रो भयो भने त्यतिखेर के गर्ने होला। यस कारण तपाईँहरूले यो पनि प्रार्थना गरिदिनुहोस्, हाम्रा परमेश्वरको लोकहरू यहाँनिर छन्, चाँडै नै यहाँनिर गाडीको बाटो पुगोस्। अनि यो गाडीको बाटो पुग्यो भने चाहिँ हाम्रा छोरीचेलीहरू, हाम्रा दिदीबहिनीहरू चाहिँ अब हेर्नुहोस्, यस्तो यस्तो भयङ्कर बाटो छ अब यहाँ। अब यस्तो बाटोमा जाँदाखेरि इमर्जेन्सी भयो भने चाहिँ बिचराहरूलाई कस्तो चाहिँ हालत हुन्छ होला होइन। यस कारण यो ठाउँमा गाडी आइपुग्नु, एम्बुलेन्स आइपुग्नु आवश्यक छ। र हाम्रो आमा दिदीबहिनीहरूलाई प्रभुले बल दिउन् अनि हाम्रो दाजुभाइहरूलाई त्यस्तो प्रकारको कुनै खतरा बिरामहरू नलागोस्। किनभने यो जग्गा मैले भने यहाँ केही आइपुग्दैन, न एम्बुलेन्स, न गाडी, न मोटरसाइकल। यस कारण यो जग्गा चाहिँ यस्तो एउटा विकट जग्गा। यस कारण सायदै आज यस्तो जग्गाहरू
आइपुग्ने आँट्यो, यता खिच्ने हो, यता माथि खिच्ने।
नजिकै छ। यस कारणले गर्दा हामीले प्रार्थनामा चाहिँ याद गरिदिउँ है। यो चाहिँ यहाँनिर हाम्रो छोयाङ स्मरणा प्रार्थना भवन सङ्घसभा छोयाङ, सायद यो मकालु गाउँपालिका पर्छ होला। यस कारणले गर्दाखेरि यातायातको लागि पनि प्रार्थना गरौँ। यो मेरो आजसम्म यो थर्ड, आज तेस्रो यात्रा हो। परमेश्वरले हामीलाई सहायता गरिरहनु भएको छ। अहिले त हामीसँग बल छ, हिँडिरहेका छौँ। अब भविष्यको दिनहरूमा अझै सहायता गरेर हामी यति लामो यात्रा हिँडेपछि बल्ल एउटा गाउँ आइपुग्यो। हाम्रो दाजु थोमस दाजु, दाजु एलबी।
जय हजुर।
अनि यो चाहिँ उहाँहरूले यो कति सालमा बनिएको स्कुल हो दाजु?
अब आइपुग्यो है, आइपुग्यो है।
यो यति त थाहा भएन होला हौ, झन्डै यो कति 30 सालतिर त होला।
30 सालतिर भनेपछि करिबन अहिले 48
त्यसै हो।
यस 50 वर्ष नै झनै भयो है। यहाँ कति क्लाससम्म छ?
यो 8सम्म होला।
8सम्म छ। 8 पास गरेपछि यहाँबाट सँगै छ खाँदबारी
याफु
याफु जानु पर्यो। अब यहाँका माङतेवा, याफु ती जग्गाहरूमा जानुपर्छ।
याफु मङ्तेको खाँदबारी मात्रै जानु पर्दैन, ताम्सुमा पनि छ, याफु पनि छ।
त्यस कारण परमेश्वरले यस्तो विकट ठाउँहरूमा प्रभुले आफ्नो काम गर्नुभएको छ। निकट भविष्यमा यो ठाउँमा बाटो आउन्। यसरी ट्र्याकहरू चाहिँ यतापट्टि चाहिँ खोलिँदैछ। यस कारण यो अचम्मको कुरा हो, जब प्रभुको मण्डली खडा हुन थाल्छ त्यो ठाउँमा विकास पनि प्रभुले ल्याइदिनु हुँदो रहेछ। यस कारण तपाईँहरूलाई अझै प्रार्थना गरिदिनुहोस् यो जग्गाको लागि। अनि यहाँ परमेश्वरले समयमा गाडी र आउन सहायता गरेका हुन्। हाम्रो पहाडका नानीहरू हेर्नुहोस्, उनीहरू मोबाइलदेखि टाढा, पब्जीदेखि टाढा, सबै कुरादेखि टाढा छन् यी नानीहरू। आज प्रदूषण
प्रदूषणदेखि टाढा, अर्ग्यानिकै अर्ग्यानिक, धेरै नै अर्ग्यानिक।
अर्ग्यानिक छ नानीहरू। कति मजाले खेल्छन्, कुद्छन्।
बसिरहेको छ
ए यिनीहरूलाई न मोबाइल न पब्जी। ओह सानो नानी कुद्दैछ, हेर्नुहोस् त कति अर्ग्यानिक नानीहरू छ यिनीहरू है।
ढुङ्गाको सहरभन्दा
हाम्रो नानीहरू अहिले जन्मिनु साथै मोबाइल चाहिन्छ, तर नानीहरू आफ्नै यिनीहरू खेल्छन्, चट्टी खेल्छन्, यहाँनिर लुकामारी खेल्छन्, रुमाल लुकाई खेल्छन्, गोल खेल्छन्,
ढुङ्गाको गाविस, ढुङ्गा हेर्नु, ढुङ्गा
ढुङ्गै ढुङ्गा छ यहाँ। ओके, अब हामी लगभग लगभग नेर नेर पुगेका छौँ।
ढुङ्गाको गाविस, ढुङ्गै ढुङ्गा,
प्रार्थना याद गरिदिनुहोस् है प्रियहरू।
ढुङ्गै ढुङ्गा, ढुङ्गाको बारी हेर्नु,
ल सबलाई प्रेमी जयमसीह, जयमसीह है।
ढुङ्गाको बारी।
प्रार्थनाको लागि धन्यवाद, प्रार्थना गरिदिनुहोस् भोलि।
जय मसीह, प्रभुको परमेश्वर सुन्दरता महिमा। अब यस्तो सानो खोलामा
ल हामी अब फेदफेदतिर आइपुगेका छौँ। हाम्रा दाजुभाइहरू जाँदै हुनुहुन्छ। फिलिप भाइहरूले सब्जी पनि लिएर आएको छ। ल है, भाडा नै पुऱ्याउनु होला भाइ, होइन त्यो
खानुहुन्छ तपाईँ? छोडिदिउँ भने छोडिदिन्छु ल।
मिठो हुन्छ नि। के छैन हो प्रियहरू हो, हेर्नुहोस् नेचर, प्रकृति। यस अब हामी पानी आइ नै रहेको छ प्रियहरू। आँखा गर्मी भएको छ यहाँनिर, गर्मी चाहिँ कति डरलाग्दो प्रकारको पानी आउँदैछ मेरो प्रिय भाइहरू। ओके, कति भयानक छ भाइ। यस आउँदैछ आउँदैछ।
आउँदैछ है, टाउको निकाल्नु।
ल
अन्त कस्तो छ दृश्य हो।
ओ लु, ए मार्थाको बहिनीले पनि फोटो खिच्दैछ।
अङ्कल धेरै गाह्रो भयो है,
गाह्रो भयो यो जुक्का लिएर खाएर कति खुनै खुन्छ।
तपाईँलाई धेरै खाएछ चरण अङ्कललाई।
यस।
अझ एउटा गीत, त्यो दिन आउँदैछन् 81,
हामी ठुलो सुनबाट पछाडिपट्टिबाट 44 नम्बर भजन गाउनेछौँ।
त्यो दिन आउँदैछन् 81 प्रभुको आगमनको सन्दर्भमा छ।
ठुलो सुनको पछाडिपट्टिबाट 44 नम्बर।
ल, प्रभुलाई धन्यवाद छ। अब आज बिहापछि पनि स्पेसल सेवा जस्तै गर्न पाएको छ। अब हामी यो बेलुकीको समय एउटा स्पेसल सेवा भनौँ यसलाई। अब बिहा त अघि नै सिद्धिसकेको छ। अब हामी प्रार्थना गरेर यो सेवकाईलाई सुरु गर्नेछौँ, किनभने अब हाम्रो कतिजना यहाँ गाउँ बस्ती गाउँघरमा काम पनि गर्नुपर्छ होला। त्यसो हुँदाखेरि चाहिँ अब हामी चाहिँ टाढोबाट आएको हुनाले आजै फर्केर जान सक्दैनौँ। अब कतिले त आजै जानु नि भन्ने पनि बात सोच्दै हुनुहुन्छ कि सम्भव छैन। अब अहिले हिँडेर गएर पनि गाडी पाइँदैन। त्यसो हुँदा अब हामी अहिले बेलुकीको सेवा गर्न गइरहेका छौँ है, स्पेसल सेवा हो। अब हाम्रो लागि जे प्रभुको वचन छ, अब हामी यहाँ प्रार्थना गर्छौँ अनि प्रार्थनापछि हामी केही बेर प्रभुको वचन सुन्नेछौँ। ल, हामी यहाँ प्रार्थना गरौँ। हाम्रो धरानबाट दाजु ललितले गरिदिनुहोस्।
आउनु सबैजना प्रार्थना गर्नेछौँ। हाम्रा जीवित अति नै उच्च अनि पवित्र परमेश्वर, तपाईँको चरणमा आज हामी सबैजना दाजुजनालाई।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।